सहकारीमा बचत गरेको रकम सञ्चालक, व्यवस्थापक, कर्मचारी समेतको मिलले महत्त्वमा हिनामिना भएको विषयले विकारल अवस्था सिर्जना गरेको छ। दुःखले आर्जेर सञ्चय गरेको बचत हिनामिना हुँदा कसैले न्याय दिन्छ कि भन्ने झिनो आश साथ राज्यका निकाय सामु हात जोड्दै भौतारिरहेका सहकारी पीडितको दृश्य साह्रै नै कारुणिक देखिन्छ। सहकारी संस्थामा हुने हिनामिनाको असर संस्थाका सदस्यलाई मात्र नभई यसले देशको अर्थतन्त्रलाई समेत प्रभाव पार्दछ, जसको समाधानका लागि साना तथा मझौला व्यापारीहरूले सरकारसँग माग गरिरहेका छन्। सहकारीको समस्याले होलसेल बजारमा धेरै ठूलो नकारात्मक असर पारेको व्यापारीहरूको गुनासो छ। राष्ट्रिय व्यापार संघका उपाध्यक्ष वैकुण्ठ दाहालले सो समस्या समाधान गर्न र बैंक तथा वित्तीय संस्थालाई साना तथा मझौला व्यापार व्यवसायमा लोन प्रवाह गरिदिन पनि सरकारसँग माग गरेका छन्।
ठुल्ठुला व्यापारीहरूलाई चाहिँ सहज रूपमा लोन दिने होइन, अब अलि साना मझौला व्यापारीहरूलाई चाहिँ लोनको प्रक्रिया अगाडि बढाउँदै जाँदाखेरिमा चाहिँ लोन हुन्छ हुन्छ भन्ने होइन, त्यसपछि प्रक्रिया अब अलि अन्तिम अन्तिम हुन लागेपछि ल तपाईँको यो फलानु डकुमेन्ट पुगेन भन्ने फिर्ता गरिदिने होइन, आदि इत्यादि समस्याहरू छ है। त्यो म के भन्न चाहन्छु भने यो बैंकरहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले ठुला र सानालाई भेदभाव नगरिकन होइन लोन पनि प्रवाह गर्नुहोस् होइन।
पुस्तक व्यापारीहरू पनि युवा पुस्ता +2 सकिएपछि विदेशिने क्रम बढेकाले व्यापार ठप्प भएको बताउँछन्। खानादेवी सेकेन्ड ह्यान्ड बुक सपका सञ्चालक आशिष खत्रीले गत वर्षको तुलनामा यस वर्ष पुस्तकको व्यापार 50% भन्दा बढी घटेको बताउँछन्। पढ्ने उमेरका युवाहरू विदेश जाने भएपछि व्यापार घट्ने कुरा स्वाभाविकै हुने उनको बुझाइ छ।
धेरै जस्तो युवाहरू चाहिँ अब +2 गर्ने बित्तिकै बाहिर जाने होड चलिरहेछ। अहिलेसम्म भन्ने हो भने चाहिँ अब हाम्रो स्कुल लेभल र अब कलेजको 11 12सम्म त अब ठिकै ठिकै जस्तो छ, तैपनि सन्तोषजनक छैन। अब ब्याचलरमा भन्ने हो भने त अहिले ब्याचलरको त एकदमै जिरो नै छ। अब हाम्रो अहिले 25% बुक पनि अब नयाँ ल्याउँदाखेरि पनि 4-5 सेटभन्दा बढी बेच्न सकिरहेको छैनौँ।
जुत्ताको व्यापार गर्दै आएका व्यवसायीहरूले पनि जुत्ता लगाउने जनशक्ति बाहिर गएकाले आफूहरूको व्यापार नभएको बताउँछन्। जुत्ता लगाउने युवा उमेरका मानिसहरू विदेशमा रोजगारीका लागि जाने क्रम बढेकाले जुत्ताको व्यापार विगतको भन्दा 25% पनि हुन नसकेको दावा सुज एन्ड फेसन सेन्टरका सञ्चालक छावा छिरिङ लामाको अनुभव छ।
अहिलेको अवस्थामा तपाईँ चाहिँ सबै अब नेपालमा जुत्ता लाउने मान्छे खै त नि, नेपालमा लाउने मान्छे छैन, सबै तपाईँ चाहिँ बाहिर कुद्ने बाहेक अरू कोही छैन, सबै बाहिर कुद्ने मात्रै छ। अहिले नेपालमा तपाईँको चाहिँ नि जुत्ता लाउने भनेको तपाईँ चाहिँ नि 100मा तपाईँ चाहिँ नि 25% पनि छ कि छैन जस्तो लाग्छ मलाई।
भूकम्प र कोभिड महामारीपछि आफूहरूको व्यापार खस्कँदै गएको नमुना फेसन कलेक्सनका नवराज गौतम बताउँछन्। सहकारीको बचत रकम फिर्ता नहुँदा पनि व्यवसाय चलाउन कठिन भएको उनको भनाइ छ।
अब भूकम्प लकडाउनदेखि नै यस्तै यस्तै छ। 10 दिन हो भिडभाड हुनेको, खासै त्यस्तो व्यापार चाहिँ खासै त्यस्तो छैन। पोहोर पोहोरको हिसाबमा त आधी छ नि, मन्दीको कारण भन्छन् सबैजनाले, अब त्यही त हो नि। सामान अब महँगो पनि छ, अब बजारमा पैसा निस्किएको छैन भन्छन्, फाइनेन्सले पैसा दिएको छैन भन्छन्, राखेको डिपोजिट राखेको पैसा दिएको छैन भन्छन्, फिर्ता आएको छैन भन्छन्। अब हामी पनि अर्को ठाउँमा जाँदाखेरि हामीसँग पैसा हुँदैन, त्यही हो।
व्यापारीहरूका अनुसार देशभित्रै रोजगारी अभिवृद्धि गर्ने र सहकारी लगायतका वित्तीय संस्थाहरूलाई व्यवसाय मैत्री बनाउन सके मात्रै मुलुकमा व्यापार व्यवसाय फस्टाउने भएकाले यस काममा सरकारले विशेष ध्यान दिन आवश्यक छ।